हेलो है सेवा सिमना दर्शन नमस्ते। फेरि पनि म मेरो च्यानलमा उपस्थित भइसकेँ। आज पनि तपाईलाई पोर्चुगलकै जानकारी लिएर आएको छु। विशेष गरेर यति बेला सबैले फर्स्ट कार्ड या सेकेन्ड कार्ड या 5 वर्ष या 10 वर्ष या 12 वर्ष भइसकेको साथीहरूको पनि कार्ड रिन्यू गर्दाखेरि धेरै वेटिङमा बसेको थियो। यति बेला आइमाले चाहिँ नयाँ सिस्टमबाट हिजोबाट विभिन्न म्यासेजहरू पठाउन थालेको छ। कसैलाई तेरो कार्ड आइमाको डिसिजनमा छ, कसैको छ तेरो कार्ड रिजेक्सन भयो, कसैको छ तेरो कार्ड डकुमेन्ट फुलफिल भयो, केही समयपछि तेरो कार्ड चाहिँ तेरो एड्रेसमा आउँछ या केही डकुमेन्टहरू नपुगेको खण्डमा मेल आउन सक्छ भनेर विभिन्न नाना थरी टेन्सनहरू दिइरहेको छ यो आइमाले। यो भएको चाहिँ के हो, यो भएको चाहिँ के हो त है, यो विषयमा तपाईँलाई अहिलेसम्मको कन्डिसनहरूलाई म भन्छु तपाईँलाई। सबैभन्दा पहिला हामीले फिङ्गर गऱ्यौँ र 9 महिना 8 महिना 12 महिना पर्खिरहनु भएको छ कार्ड नआएर फर्स्ट कार्डको लागि, सेकेन्ड कार्डलाई पनि त्यस्तै र रिन्यू गर्नेलाई पनि त्यस्तै है। योभन्दा अगाडि फ्यामिली रियुनिफिकेसनको बारेमा र 8 वर्ष 5 वर्ष कि 10 वर्ष डकुमेन्ट बनाउने भन्ने तनावमा थियो, त्यो उनीहरूले 10 वर्ष बनाइ छाड्यो र 2 वर्ष कम्प्लिट भएपछि मात्रै फ्यामिलीहरू एप्लाई गर्न पाउने सिस्टमहरू है, या तपाईँको बच्चाहरू अलिकति अपाङ्ग या तपाईँको सानै बच्चाहरू छ भने त्यस्तोलाई अलिकति चाँडो एप्लाई गर्न पाउने सिस्टमहरू र गोल्डन भिजालाई 15% प्राथमिकता दिने यस्तो हरकतहरू यिनीहरूले गरिरहेको छ। दुःखमाथि दुःख दिइरहेको छ। म 10 वर्ष भइसक्यो पोर्चुगलमा, मैले पनि धेरै यस्तो पीडाहरू खेपेँ। यो नयाँ नयाँ सिस्टमहरू आइ नै रहन्छ, तपाईँहरू तनाव चाहिँ मान्नु पर्दैन। यो सिस्टम यिनीहरूको जति मान्छेहरू बढ्दै गयो, जति सिस्टमहरू चेन्ज गर्दै गयो, जति यहाँको अलिकति इलेक्ट्रोनिक सिस्टमहरू चेन्ज गर्दै जान्छ, यिनीहरूले चेन्ज गर्दै जान्छ, नयाँ नयाँ सिस्टमहरू माग्दै जान्छ। यो टेन्सन लिनु पर्दैन। डकुमेन्टमा त यति नै हुन्छ। मैले एक दुईचोटि फालेको मैले भिडियोमा टिकटकतिर पनि अपलोड गरेको छु, टेन्सन मान्नु पर्दैन। तर यति बेला सबैले कसैले रिन्यूको लागि, कसैले फिङ्गर गरेर डकुमेन्टहरू अहिले आइमाले यो तेरो रिजेक्सन भयो, यो तेरो डकुमेन्ट पुगेन, या तेरो अन्डर रिभ्यूमा छ, या तेरो डकुमेन्ट कम्प्लिट भइसक्यो, अब कार्ड तेरो एड्रेसमा आउँछ भन्ने सवालमा चाहिँ केही समय हामीले कुरौँ। आधिकारिक यिनीहरूले आइमाले समाचार फालेको छैन, यो प्रब्लम मात्रै देखाइरहेको छ। कुनै केही यिनीहरूले गर्नु खोजेको के हो र सिस्टम ल्याउनु खोजेको के हो, यो हामीलाई अहिलेसम्म कसैलाई पनि थाहा छैन। जब यिनीहरूले यिनीहरूको वेबसाइटमा या गुगलमा या विभिन्न मिडियामा फालिसकेपछि मात्रै ए यो भएको रहेछ भनेर थाहा हुन्छ। अहिलेसम्म कसैलाई थाहा छैन, पेन्डिङमा छ यो केसहरू, अत्तालिनु पर्दैन। अहिले नै तपाईँहरू लोयरलाई पैसा तिरेर या कसै एजेन्सीहरूलाई पैसा दिएर तपाईँले कागजी प्रक्रियालाई अगाडि नबनाउनुहोस्, केही समय कुर्नुहोस् है, लगइन गर्नुहोस्, हेर्नुहोस्। लगइन गर्न आउँदैन भने मैले सर्ट भिडियोहरू हालिदिएको छु, लगइन कसरी गर्ने टिकटकमा पनि हालिदिएको छु, त्यहाँ जानुहोस्। र यो तपाईँको क्वालिटी रिभ्यूमा छ भन्नुको कारण चाहिँ यिनीहरूले मान्छे छाट्नु खोजिरहेको छ। कसरी हुन्छ, यिनीहरूले फ्रड गरेको छ कि या केही केसमा फसेको छ कि या ड्रग्समा फसेको छ कि या मानव तस्करीमा फसेको छ कि या यहाँ विभिन्न यहाँको सरकारले नीति नियम लिएको भन्दा क्याटेगोरीदेखि बाहिर काम गरिरहेको छ कि या ट्याक्स छली गरिरहेको छ कि या आउट अफ कन्ट्री गएर काम गरिरहेको छ कि भनेर यिनीहरूले चाहिँ एकदम वाच आउट गरिरहेको छ, हेर्दैछ तपाईँको डकुमेन्टलाई है। क्वालिटी रिभ्यू भन्नुको कारण त्यो हो। तपाईँले अब केही गलत गर्नुभएको छ भने, सरकारले विपरीत कामहरू गर्नुभएको छ भने तपाईँलाई फेरि देश निकाला पनि गर्न यिनीहरूले बेर लाउँदैन है। लोयर हाल्दा पनि त्यो कन्डिसनमा चाहिँ त्यो सवालमा चाहिँ तपाईँको फेरि कार्डहरू नबन्न पनि सक्छ। धेरैको तपाईँले देखिसक्नु भएको छ, पासपोर्ट पाएको 3-4 वर्ष भइसक्यो, त्यस्तोको नि फेरि यहाँ केही केसहरू आइरहेको कन्डिसन तपाईँले देखिरहनु भएको छ। त्यही भएर तपाईँलाई मैले बारम्बार भन्छु, झैझगडा नगर्नुहोस्। यो दुई नम्बरी कामहरू तपाईँले गरेर फाइदै छैन। तपाईँले केही दिन पैसा कमाउनुहुन्छ, तर जिन्दगीभर यति यहाँ पसिना बगाउनु भएको छ, यति यहाँ डकुमेन्टको लागि लाखौँ लाख पैसा फाल्नु भएको छ, तपाईँलाई समस्या पर्छ। 10 वर्षको अन्तरालमा हाम्रो पनि घटीमा डकुमेन्ट बनाउँदा यता गर्दा उता गर्दा घटीमा पनि मेरो आधारमा 15-20 लाख नेपाली रुपियाँ चाहिँ सकिसक्यो कि डकुमेन्ट बनाउने, घरि के माग्छ, घरि रिन्यूको लागि, घरि तपाईँको फ्यामिली तान्नको लागि, या डेट झिक्नुको लागि, इन्डिया पठाउनको लागि है लोयर हाल्नु पर्यो। कहिलेकाहीँ डकुमेन्टहरू फाल्ता फाल्ता भनेको डकुमेन्टहरू अपुग आइदिन्छ, घरि नयाँ सिस्टम चेन्ज गरेर ल्याइदिन्छ। यो सबै इत्यादि चिजहरूले गर्दाखेरि धेरै हाम्रो कमाएको पैसा यिनै जाने गर्छ। त्यही भएर बाहिर बस्नेहरूलाई पनि धेरै ठुलो पैसा एक्सपेक्ट नगर्नुहोस्, केही समय डकुमेन्ट बनाइदिनुहोस्। र फ्यामिलीहरू कतिले बुझ्नुहुन्न, यो तेरो साथीले त एप्लाई गरेको आइसक्यो, मेरो चाहिँ के, हाम्रो चाहिँ के भएको भनेर तनाव दिने काम नगर्नुहोस्। मान्छेको टेबल पछि व्यक्तिको जो टेबलमा छ त्यो मान्छे कसै राम्रो पर्छ, कसै नराम्रो पनि पर्न सक्छ। त्यही भएर डकुमेन्ट पुगेको हुन्छ, त्यही पनि न्यु खोज्नुको लागि साना साना तुस देखाएर यो तेरो डकुमेन्ट पुगेको छैन भनेर तनाव दिने गर्छ यहाँको आइमाले, यहाँको आधिकारिक जुन हामीले डकुमेन्ट एप्लाई गरिन्छ त्यो ठाउँको व्यक्तिहरूले। यिनीहरूले हुँदैन भने चाहिँ हामीले जबरजस्ती गर्नु मिल्दैन, यिनीहरूको सिस्टममा चल्नुपर्ने हुन्छ। यिनीहरूको हातमा छ मिटर, हामी त जता घुमायौँ त्यतै चल्ने हो। त्यही भएर आफू सत्य हुँदाहुँदै पनि यहाँको सिस्टमले हामीलाई गलत देखाइदिन्छ। त्यही भएर जे छ केही समय कुर्नुहोस्, सबैकोमा मेल आएको छ, कसै अन्डर रिभ्यू, कसैको रिजेक्ट, कसैको डिसिजन है, कसैको कार्ड आउनु सक्छ तेरो एड्रेसमा, या कसैको क्वालिटी रिभ्यूमा, यो यावत कुराहरू सबै लेखेको छ। तपाईँ नअत्तालिनुहोस्, धैर्य बस्नुहोस्, केही दिन हप्ता दिन कुर्नुहोस्, अत्तालिनु हुँदैन। तपाईँले लोयरलाई पैसा नतिरिहाल्नुहोस्, एजेन्सीलाई पैसा नदिनुहोस्, फस्छ डुब्छ, तपाईँलाई समस्या हुनसक्छ, पैसा दिएर बेकारमा दिएछ भने एउटा पछुतो हुन्छ। त्यही भएर अनि अर्को कुरा, यति बेला फ्यामिली रियुनिफिकेसनको डेट झिक्नको लागि मान्छेहरू मरिहत्ते गरिरहेको छ। कतिपय नेपाली एजेन्सीहरूले पनि एजेन्सी खोलेको छ है, र यहाँको लोयरहरूले पनि विशेष लोयरहरूलाई दिनु होला, जसले फ्यामिली रियुनिफिकेसनको लागि डेट झिक्नु सक्छ, जसले गरिरहेको छ त्यसलाई दिनु होला। नेपाली एजेन्सीहरूले पनि यहाँको लोयर पक्रिने हो, उनीहरूले 700-800 खानु कारण त्यो हो। यति बेला लोयरहरूले 400, पहिले 600 थियो, अहिले 400मा झारेको छ है फ्यामिली रियुनिफिकेसनको लागि पैसा। त्यही भएर नेपाली एजेन्सीहरूसँग काम गर्दा विचार पुऱ्याउनु होला, गर्दै नगर्नुहोस् भनेको होइन, विचार गर्नुहोस्, ह्वात्तै पैसा नतिर्नुहोस्, बरु यहाँकै लोयरलाई दिनुभयो भने यहाँकै मान्छे लोयर भनेपछि लोयर है, हाम्रो नेपालीहरूले पनि यहाँको लोयर पक्रेको हुन्छ, लोयरलाई जति मागेको छ उसलाई दिने, त्यो बाँकी आएको आफूले राख्ने, आफै कमाइ खाने, यस्तो कन्डिसनहरू छ। र कसै महिलाहरूलाई कसै पुरुषहरूलाई पब्लिसिटी गरिरहनु भएको छ, यहाँ आउनुहोस्, मकहाँ आउनुहोस्, डकुमेन्ट यो ठाउँमा आउनुभयो भने म डेट झिकिदिन्छु, रिन्यूको लागि गरिदिन्छु या इत्यादि चिजहरू भनिरहेको हुन्छ। तपाईँ अहिले बोल्नुहुन्छ, ऊ जुन मेन मान्छे ऊ पर्दामा आउँदैन, ऊ पर्दा पछाडि बस्छ, पर्दा पछाडि बस्ने पछि सेफ हुन्छ, पर्दामा देखिने तपाईँ कराप झ्याप हुन्छ, पर्दा पछाडि बस्ने गल्ती गरिदिन्छ, पर्दामा देखिने समस्यामा पर्छ। त्यही भएर विचार पुरा। म अहिले त एउटा सजग भिडियो बनाउने इन्फर्मेसन दिन कुर्नुहोस्, यो जुन अहिले आइमाले पठाएको डेट छ त्यसको लागि चाहिँ thank you so much, love you all, bye bye.